यसमा सहयोग गर्नका लागि सम्पूर्ण लाइन कर्मीहरू हुनुहुन्छ। यो रथ यात्रा सँगसँगै हामी दमक नगरपालिका देखिरहेका छौँ। पशुपति मन्दिरतर्फ अगाडि बढ्नेछौँ। आदरणीय भक्तजनहरू, बडो आनन्दका साथ आज श्रीकृष्ण रथ यात्रामा साथ दिइरहेको छ। हजारौँ भक्तजनहरू कार्यक्रममा सहभागी भइरहेका छौँ। विभिन्न सङ्घ संस्थाहरूले फुल प्रसादी पानी सेवा गरिरहनु भएको छ। भक्त समुदायहरू कार्यक्रममा सहभागी हुनुहुन्छ। विभिन्न जात जाति साहित्य कला भएका व्यक्तित्वहरू कार्यक्रममा सहभागी हुनुहुन्छ। हामीलाई नेपाल मुस्लिम समाजबाट पानी र प्रसादीको सुरुवात सहित उपस्थित हुनुहुन्छ। कार्यक्रममा युवा, ज्येष्ठ, बालबालिका कार्यक्रममा सहभागी हुनुहुन्छ। अब हन्डी फोहोरको हामी यो हेरिरहेका छौँ। हन्डी फोहोर कार्यक्रम पश्चात हामी अगाडि बढ्नेछौँ। जसरी सेवामा सम्पूर्ण भक्तजनले हामीलाई फुल प्रसादी र खाद्यान्नहरू वितरण गर्नुभएछ र यो केही हामीले फोहोरहरू व्यवस्थापन गर्नका लागि मेसेजहरूले ट्राली हाम्रो रथयात्राको पछाडिपट्टि हुनेलाई स्वच्छ र सफा राख्नेछौँ, उत्तिकै हाम्रो कर्तव्य हुनेछ। चोटपटक लागेमा, असहजता भएमा स्वास्थ्य टोलीको टिम सँगसँगै छ। त्यसै गरी नेपाल रेडक्रस सोसाइटी उपशाखा दमकको टोली पनि सँगसँगै छ। यदि यहाँहरूलाई त्यस्तो असहजता छ भने गणाङ्गन चोकको छेउमा हाम्रो एम्बुलेन्स पनि यहाँहरूले हामीलाई सोध्न सक्नुहुनेछ। यहाँ व्यवस्थापनमा हुने सक्नुहुने सदस्य तथा पदाधिकारीहरूसँग सहयोग लिन सक्नुहुनेछ।
कृष्णको मूर्ति त्यो अगाडि छ। घन्टा अगाडिदेखि नै जाम भइरहेको छ। भित्र टोलदेखि निस्किएको अहिले मेन चोकमा काफे भएको राउन्डिङ दमकको मिच राउन्डिङमा अहिले रथ यात्राको अहिले प्रदर्शन भइरहेको छ।
बाइक निकालिदिनुहोस् प्लिज, बाइक निकालिदिनुहोस्, बाइक निकालिदिनुहोस्, छिटो छिटो आउनुहोस् न। नेपाली स्काउटका साथीहरूले ट्राफिक व्यवस्थापनमा सहयोग गरेको